पछिल्ला महिना ब्याजदर घट्ने क्रम रोकिएको छ। वाणिज्य बैंकहरूले फागुन महिनाका लागि सार्वजनिक गरेको सूची अनुसार 18 को ब्याजदर स्थिर छ। ग्लोबल आइएमई बैंकको ब्याजदर बढेको छ भने लक्ष्मी सनराइजको घटेको छ। यसअघि माघ महिनामा पनि 18 बैंकको ब्याजदर स्थिर थियो। पुस महिनामा 14 बैंकको स्थिर थियो भने मंसिर महिनामा 8 बैंकले स्थिर राख्दा 11 बैंकले घटाएका थिए। विगतका महिनामा अत्याधिक घट्दै गएको ब्याजदर पछिल्लो 2 महिनादेखि घट्ने क्रम रोकिएको छ। समग्रमा व्यक्तिगत मुद्दती निक्षेपको औसत ब्याजदर माघ र फागुनको बराबर छ। बैंकहरूले फागुन महिनाका लागि व्यक्तिगत मुद्दती निक्षेपमा दिने अधिकतम औसत ब्याजदर 6.0% रहेको छ। माघमा पनि 6.0% नै थियो। व्यक्तिगत मुद्दतीमा 5 वर्ष माथिको अवधिका लागि केही बढी ब्याजदर तोकिएको छ भने न्यून अवधिको ब्याजदर पनि कम रहेको छ। फागुन महिनाका लागि व्यक्तिगत मुद्दतीमा अधिकतम ब्याजदर एनएमबी र एनआइसी एसियाको सबैभन्दा धेरै 6.6% छ, जुन लामो अवधिका लागि हो। राष्ट्र बैंकले व्यक्तिगत मुद्दती निक्षेपको माथिल्लो सीमा र बचतको न्यूनतम ब्याजदर बीच अन्तर बढीमा 5% भन्दा धेरै हुन नहुने व्यवस्था गरेको छ। संस्थागत मुद्दती निक्षेपमा व्यक्तिगत मुद्दती निक्षेपभन्दा कम्तीमा 1% बिन्दुले ब्याजदर कम गर्नुपर्छ। त्यस्तै व्यक्तिगत रेमिट्यान्स मुद्दतीमा 1% बिन्दु बढी ब्याज दिन सक्छन्। ब्याङ्किङ प्रणालीमा अधिक तरलता कायमै रहेकाले बैंकहरूले ब्याजदर स्थिर राखेका छन्। अबका केही महिना नै ब्याजदर प्राय स्थिर नै रहने अनुमान गरिएको छ। पछिल्लो पटक बैंकहरूबाट जाने कर्जा र रकम भने बढ्न थालेको छ। यही कारण बैंकहरूले ब्याजदर घटाउन रोकेका छन्। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष श्रावणदेखि पुस मसान्तसम्म कुल 2 खर्ब 65 अर्ब 56 करोड रुपैयाँ कर्जा प्रवाह भएको छ।